बिहान 4:30 बजीतिर कन्ट्रोलमा जानकारी आयो। जानकारी आए पछाडि हामी तत्काल यहाँ प्रहरी पठाइयो र अब दमकलहरूको लागि तत्काल खबर गरियो। र त्यति पछाडि अब यो झन्पछि झन् बल्दै गयो। अब 4 ठाउँबाट हामीले अब यहाँकोले मात्रै नियन्त्रणमा आउने नदेखेपछि छिमेकी जिल्लाबाट पनि यता नवलपरासी को रामग्रामको र यता बाणगङ्गाबाट पनि दमकलहरू आएर 4वटा दमकलले अहिले काम गरेर अब चाहिँ नियन्त्रणमै आइसकेको अवस्था छ।